लोकसेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को सेट फेरि पनि स्वागत छ। सुरु गरौँ आजको टपिक भूगोल, वातावरण र जनसङ्ख्याबाट। यदि योभन्दा अगाडिका कुनै पनि टपिक भिडियोहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हेरिदिनुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, तलका कुन भनाइ सही होइन? अप्सन नम्बर ए नेपालको सबैभन्दा ठूलो जिल्ला डोल्पा हो। अप्सन नम्बर बी कोशी प्रदेशमा 14वटा जिल्ला रहेका छन्। अप्सन नम्बर सी नगरपालिका विहीन जिल्ला 6वटा छन् र अप्सन नम्बर डी नेपालमा 753 स्थानीय तह रहेका छन्। प्रश्न नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी नगरपालिका विहीन जिल्ला 6वटा छैनन्, मात्र काठमाडौँ र भक्तपुर गरी 2वटा रहेका छन् भने अरू तीनटै आन्सर सही रहेका छन्। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा 2078 सालमा सम्पन्न जनगणना कतिौं जनगणना हो? अप्सन नम्बर ए 10औं, अप्सन नम्बर बी 11औं, अप्सन नम्बर सी 12औं र अप्सन नम्बर डी 13औं। प्रश्न नम्बर 2 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 12औं जनगणना चाहिँ 2078 सालमा सम्पन्न भएको जनगणना रहेको छ। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति रहेको छ? Option number A 23, option number B 86 जना, अप्सन नम्बर सी 106 जना, अप्सन नम्बर डी 114 जना। प्रश्न नम्बर 3 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 23 जना चाहिँ जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डाको जनसङ्ख्या रहेको छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? Option number A Arun, option number B Likhu, option number C Tamakoshi र अप्सन नम्बर डी दुधकोशी। प्रश्न नम्बर 4 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अरुण नदी चाहिँ सबभन्दा ठुलो सहायक नदी हो सप्तकोशी नदीको। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, समूह आई र आईआई बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह आई समूह आईआई। एमा भनेको छ विविधताको महादेश, बीमा विषमताको महादेश, सीमा विचित्रताको महादेश, डीमा पुरानो संसार। यस्तै समूह आईआईमा 1 नम्बरमा युरोप, 2 मा अस्ट्रेलिया महादेश, 3 नम्बरमा एसिया महादेश, 4 नम्बरमा अफ्रिका महादेश। प्रश्न नम्बर 5 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, ए को 4, बी को 3, सी को 2 र डी को 1 चाहिँ करेक्ट आन्सर रहेको छ। विविधताको महादेश भन्नाले अफ्रिका महादेशलाई नै चिनिन्छ, विषमताको महादेश भन्नाले एसियालाई नै चिनिन्छ र विचित्रताको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ भने पुरानो संसार भनेर युरोपलाई चिनिन्छ। यस्तै अर्को टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ, पशुपतिनाथलाई राष्ट्रिय मान्यता दिने राजा को थिए? Option number A Anshuvarma, option number B Pratap Malla, option number C Ramshah र अप्सन नम्बर डी मानदेव। प्रश्न नम्बर 6 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अंशुवर्मा चाहिँ पशुपतिनाथलाई राष्ट्रिय मान्यता दिने राजा रहेका थिए। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, राणाकालमा बिन्ती पत्र नेक्सारी अड्डाले के काम गर्दथ्यो? अप्सन नम्बर ए सर्वोच्च न्यायालय, अप्सन नम्बर बी उच्च न्यायालय, अप्सन नम्बर सी परराष्ट्र मामिला र अप्सन नम्बर डी स्थानीय मेलमिलाप। प्रश्न नम्बर 7 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए सर्वोच्च न्यायालय चाहिँ राणाकालमा बिन्ती पत्र नेक्सारी अड्डाले काम गर्ने गर्दथ्यो। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, सी वर्गका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री को हुन्? Option number A Juddha Shamsher, option number B Chandra Shamsher, option number C Dev Shamsher र अप्सन नम्बर डी पद्म शमशेर। प्रश्न नम्बर 8 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जुद्ध शमशेर चाहिँ सी वर्गका राणाहरूलाई उपत्यका बाहिर निष्कासन गर्ने राणा प्रधानमन्त्री रहेका छन्। यस्तै अर्को रहेको छ प्रश्न नम्बर 9 मा, समानता, स्वतन्त्रता र भातृत्व कुन क्रान्तिको नारा हो? अप्सन नम्बर ए औद्योगिक क्रान्ति, अप्सन नम्बर बी फ्रान्सेली क्रान्ति, अप्सन नम्बर सी अमेरिकी स्वतन्त्रता संग्राम र अप्सन नम्बर डी रुसी क्रान्ति।
प्रश्न नम्बर 9 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी फ्रान्सेली राज्य क्रान्ति चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको नारा रहेको थियो। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ हावापानी पनि जीवन हुन्छ भन्ने मान्यता भएको धर्म कुन हो? Option number A Jain, option number B Sikh, option number C इसाई र अप्सन नम्बर डी हिन्दू। प्रश्न नम्बर 10 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जैन धर्म चाहिँ हावापानीमा पनि जीवन हुन्छ भन्ने मान्यता भएको धर्म रहेको छ। यस्तै अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ नेपालमा दिगो विकासको अवधारणा कुन योजनाबाट सुरु भएको हो? अप्सन नम्बर ए पाँचौं, अप्सन नम्बर बी छैटौं, अप्सन नम्बर सी सातौं र अप्सन नम्बर डी आठौं। प्रश्न नम्बर 11 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी आठौं योजनाबाट चाहिँ नेपालमा दिगो विकासको अवधारणा सुरुवात भएको हो। यस्तै प्रश्न नम्बर 12 मा रहेको छ आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ? Option number A 43.16%, option number B 40.64%, option number C 45.88% र अप्सन नम्बर डी 49.35%। प्रश्न नम्बर 12 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 43.16% चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमामा पहुँच प्राप्त जनसङ्ख्या रहेको छ। यस्तै प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा दूरसञ्चार सेवाको थालनी कहिलेबाट भएको हो? Option number A Bikram Sambat 1960, option number B Bikram Sambat 1970, option number C Bikram Sambat 1980 र अप्सन नम्बर डी विक्रम सम्वत 1990। प्रश्न नम्बर 13 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 1970बाट नेपालमा दूरसञ्चार सेवाको थालनी भएको हो। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ काठमाडौँ महाराजगञ्ज स्थित टिचिङ हस्पिटल कुन देशको सहयोगमा निर्माण भएको हो? Option number A Japan, option number B बेलायत, अप्सन नम्बर सी भारत र अप्सन नम्बर डी अमेरिका। प्रश्न नम्बर 14 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए जापानको सहयोगमा चाहिँ काठमाडौँ महाराजगञ्ज स्थित टिचिङ हस्पिटल बनेको हो। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र कुन हो? अप्सन नम्बर ए बालाजु औद्योगिक क्षेत्र, अप्सन नम्बर बी पोखरा औद्योगिक क्षेत्र, अप्सन नम्बर सी नेपालगञ्ज औद्योगिक क्षेत्र, अप्सन नम्बर डी हेटौडा औद्योगिक क्षेत्र। प्रश्न नम्बर 15 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी हेटौडा औद्योगिक क्षेत्र चाहिँ क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र रहेको छ। यस्तै अर्को छ इम्पोर्टेन्ट टपिक शासन पद्धति र संविधानबाट प्रश्न नम्बर 16 मा रहेको छ तलका मध्ये कुन विकल्प मौलिक हकको विशेषतासँग मेल खाँदैन? अप्सन नम्बर ए मौलिक हकहरू नकारात्मक हकहरूको सूचीकरण हुन्। अप्सन नम्बर बी यी प्रचलनका लागि न्यायिक उपचारको व्याख्या गरिएको हुन्छ। सी सरकारलाई कार्यान्वयनका लागि बाध्यकारी हुन्छ। डी मौलिक हक राजनीतिक मान्यतामा आधारित हुन्छ। प्रश्न नम्बर 16 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी मौलिक हक राजनीतिक मान्यतामा आधारित हुन्छन् भन्ने विशेषता चाहिँ मौलिक हकको विशेषतासँग मेल खाँदैन। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ नेपालको वर्तमान संविधान 2072 कहिले जारी भएको हो? अप्सन नम्बर ए 2071 असोज 3 गते, अप्सन नम्बर बी 2072 असोज 3 गते, सीमा 2073 असोज 3 गते र डीमा 2072 असोज 3 गते। प्रश्न नम्बर 17 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2072 असोज 3 गते नेपालको वर्तमान संविधान 2072 जारी भएको थियो। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ नेपालको वर्तमान संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? अप्सन नम्बर ए 35 भाग 308 धारा र 3 भाग 3 अनुसूची, अप्सन नम्बर बीमा 35 भाग 308 धारा र 9वटा अनुसूची, अप्सन नम्बर सीमा 35 भाग 308 धारा र 5 अनुसूची, अप्सन नम्बर डीमा 38 भाग 308 धारा र 9 अनुसूची।
प्रश्न नम्बर 18 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 35 भाग 308 धारा र 9 अनुसूची चाहिँ नेपालको वर्तमान संविधानमा रहेका छन्। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ वर्तमान संविधान अनुसार संरचना नेपालको राज्य संरचना कति तहमा विभाजन गरिएको छ? अप्सन नम्बर ए 1 तहमा, अप्सन नम्बर बी 2 तहमा, अप्सन नम्बर सी 3 तहमा र अप्सन नम्बर डी 4 तहमा। प्रश्न नम्बर 19 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 3 तहमा चाहिँ वर्तमान संविधान अनुसार नेपालको राज्य संरचना विभाजन गरिएको छ। यस्तै अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ प्रश्न नम्बर 20 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा पर्ने अधिकार तलका मध्ये कुन हो? अप्सन नम्बर ए खानी तथा खनिज, अप्सन नम्बर बी भूमि नीति र सो सम्बन्धी कानुन, अप्सन नम्बर सी ए र बी दुवै, अप्सन नम्बर डी ए र बी दुवै होइनन्। प्रश्न नम्बर 20 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए खानी तथा खनिज सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा पर्ने अधिकार रहेको छ। यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा रहेको छ देहायको भनाई कुन सही हो? अप्सन नम्बर ए नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता 1955 डिसेम्बर 14 मा प्राप्त गरेको हो। 2 नम्बरमा छ सार्कको स्थापना 1985 डिसेम्बर 8 मा भएको हो। अप्सन नम्बर ए 1 मात्र सही, बी 2 मात्र सही, सी दुवै सही र डी दुवै गलत। प्रश्न नम्बर 21 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै भनाइ सही रहेका छन्। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14 मा नै प्राप्त गरेको हो भने सार्क को स्थापना 1985 डिसेम्बर 8 मा नै भएको हो। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ बिमस्टेकको प्रथम शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? Option number A Bhutan, option number B Thailand, option number C Bharat र option number D Myanmar. प्रश्न नम्बर 22 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी थाइल्यान्डमा चाहिँ बिमस्टेकको प्रथम शिखर सम्मेलन भएको हो। यस्तै प्रश्न नम्बर 23 मा रहेको छ युएनओमा कहिलेबाट उपमहासचिवको व्यवस्था गरिएको हो? Option number A 12 June 1998, option number B 6 January 1998, option number C 1 January 1998 र option number D 18 January 1998। प्रश्न नम्बर 23 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 12 जनवरी 1998 मा चाहिँ युएनओमा महासचिवको उपमहासचिवको व्यवस्था गरिएको हो। यस्तै प्रश्न नम्बर 24 मा रहेको छ नेपालसँग द्वैत सम्बन्ध कायम गरेका मितिका आधारमा तलको कुन क्रम सही छ? अप्सन नम्बर ए चीन, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, रुस, France, Germany, Switzerland, Japan. Option number बीमा छ संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, चीन, रुस, Japan, Switzerland, Germany. Option number C संयुक्त अधिराज्य, चीन, फ्रान्स, संयुक्त राज्य अमेरिका, रुस, जापान, जर्मनी, स्विजरल्यान्ड र डीमा संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, जापान, चीन, रुस, स्विजरल्यान्ड, जर्मनी। प्रश्न नम्बर 24 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, फ्रान्स, चीन, रुस, जापान र स्विजरल्यान्ड, जर्मनी चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गरेको मितिको आधारमा सही रहेको छ। यस्तै प्रश्न नम्बर 25 मा रहेको छ विक्रम सम्वत 2007 साल पूर्व नेपालसँग द्वैत सम्बन्ध कायम नभएको देश कुन हो? अप्सन